मेरो नाम सावित्री चौलागाई अनि मेरो स्थायी ठेगाना चाहिँ तातोपानी 5 लाम्रा जुम्ला हो। अनि हाल बसाइ चाहिँ मेरो यहाँ टिकापुर कैलालीमा छ। अनि त्यसपछि चाहिँ म अहिले डिभिजन वन कार्यालय पहलमानपुर अन्तर्गत सब डिभिजन वन कार्यालय भजनीमा कार्यरत कर्मचारी हो, वन रक्षक कर्मचारी हो।
तपाईँहरू यहाँ अहिले धरना बस्नु भएको छ मुख्यमन्त्री कार्यालय अगाडि, खास किन चाहिँ बस्नु भएको त?
हाम्रो यो के हो खास किन बसेको भनेपछि हामीलाई यो धरना बस्न बाध्य बनाइएको छ सर। हामी यत्तिकै बसेका होइनौँ। हाम्रो यो आन्दोलन गर्नु, धरना गर्नु, यतो गर्नु, हेर्नु न हाम्रो दिदीहरू सानो बच्चा बोकेर आउनु भएको छ होइन, यसरी कति डडेलधुरा दार्चुलाबाट आउनु भएको छ। अनि हाम्रो यो रहर होइन सर, हामीलाई बाध्यता बनाइयो। कसरी बाध्यता बनाइयो भन्दाखेरि हामी चाहिँ योभन्दा अगाडि पनि पटक पटक हामीलाई तेस्रो तह कायम गर भन्दै हामीले सुदूरपश्चिम प्रदेश सरकारलाई आग्रह पनि गरेका हौँ, वन मन्त्रालयमा पनि आग्रह गरेका हौँ होइन। अनि हामीले यो एउटा सुदूरपश्चिममा मात्रै लागू गरेर भनेर भनेको होइन, हाम्रो यो चाहिँ छवटै प्रदेशमा अन्य प्रदेशमा लागू भइसकेपछि ल हाम्रो प्रदेशमा किन भएन त? हामी पनि सधैँ न कुवाको भ्यागुतो भएर बस्ने कुरो त भएन, श्रेणीविहीनमै भएर बस्ने कुरो त भएन। भन्दाखेरि चाहिँ प्राविधिक कर्मचारी भन्ने, कामहरू हामीले सबै प्राविधिक रूपमा गर्न पर्ने, फाइलहरू बनाउनेदेखि लिएर प्राविधिक कामहरू सबै कुरा हामीले गर्न पर्ने, नक्साहरू बनाउनेसम्म समेत हामीले काम गरेका छौँ होइन। तर हामीलाई चाहिँ स्तर के को दिएको छ भने कार्यालय सहयोगी स्तर, कार्यालय सहयोगी भनेर पनि उहाँहरूले अलिक सम्मानै गर्छ, तर हामीलाई चाहिँ भन्दाखेरि प्राविधिक भन्ने अनि यता चाहिँ श्रेणीविहीन कर्मचारी भनेर चाहिँ गरिएको हुँदा हामीलाई तह कायम गर भनेर चाहिँ हामी यसरी धरना बसेका हौँ।
तपाईँको मागहरू के के छन्?
हाम्रो माग भनेको हामीलाई तेस्रो तह कायम गर्न पर्यो, अनि त्यही तह अनुसारको हामीलाई तलबमान पनि कायम गर्न पर्यो होइन। अनि त्यसपछि चाहिँ हाम्रो यो आन्तरिक बढुवाको कुराहरू पनि गर्न पर्यो। अनि त्यसपछि अन्य ऊहरूमा चाहिँ आन्तरिक दिन मिल्ने छ, हाम्रोमा चाहिँ आन्तरिक दिन मिल्ने छैन। अनि अहिले हेर्दा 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 आउँदाखेरि चाहिँ यो सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ फरेस्टरको दरबन्दी समेत नभएको भन्ने कुरा आएको छ। हामीलाई एउटा सब डिभिजनमा चाहिँ एउटा फरेस्टरको दरबन्दी कम्तीमा कायम गर्न पर्यो। अनि अहिलेको सबै कर्मचारीहरू त यतिकै नपढेको त कोही पनि हुँदैनन्, खासमा यसको 8 कक्षा पास भनेको हुन्छ। तर हाम्रो यहाँको सबैजना साथीहरूको हेर्नुहोस् होइन, सबैजना ब्याचलर क्रस नै हुनुहुन्छ के। अब त्यो अवस्थामा हामीले ब्याचलर क्रस भइसकेको मान्छेहरूलाई त केही केही कुरा त हामीलाई थाहा हुन्छ, अनि भए पनि तर हामीले काम चाहिँ तलकै गर्न परेको छ। त्यही अनुसारको हामीलाई चाहिँ आन्तरिकको व्यवस्था गरियोस् भन्ने हाम्रो माग हो।
अब तपाईँहरूको माग पुरा भएन भने चाहिँ के छ, दिनदिनै आएर यहीँ मुख्यमन्त्री कार्यालयमै बस्नुहुन्छ त?
हजुर, जबसम्म उहाँहरूले हामीलाई लिखित रूपमा दिनुहुन्न, मौखिक रूपमा त हामीलाई धेरै पटक आश्वासन दिइसक्नुभयो, हामी गइसकेका पनि छौँ होइन। अनि हामीले ल ठिक छ भन्नुभएको छ, हामी अब भनेको मानौँ न त, आफूभन्दा अघिल्लोले केही हाम्रो लागि सोचेरै भन्नुभएको होला हाम्रो अभिभावकले भनेर हामी बसेका थियौँ। अब चाहिँ हाम्रो त्यस्तो हुँदैन। अब हामीलाई लिखित रूपमा दिनुभयो भनेपछि चाहिँ हामी आजै गइहाल्छौँ। यदि लिखित रूपमा दिनु भएन होइन, आश्वासन मात्रै हो भनेपछि चाहिँ हामी अनिश्चितकालीन धरनामा बस्छौँ।
आज पनि तपाईँको प्रमुख सचिवसँग तपाईँहरूको संवाद भयो भन्ने भयो, प्रमुख सचिवले के भन्नुभयो?
प्रमुख सचिवसँग हामी फर्स्टमा यहाँबाट गयौँ, म लगायत हाम्रो दुईजना दाईहरू हुनुहुन्छ, दुईजना दाईहरू हामी गयौँ। अनि गए लगत्तै उहाँले भन्नुहुन्थ्यो म मिटिङमा छु भन्नुहुन्थ्यो होइन। अनि जाने बित्तिकै 2 मिनटमा तपाईँको कुरा राख्नुहोस् अनि त्यसपछि तपाईँ जानुहोस् भन्नुभयो। अनि त्यसपछि अब त्यो कुराहरू 2 मिनटमा अब दाईले राख्दै हुनुहुन्थ्यो, अनि दाईले राख्न नपाउँदै फेरि उहाँको एकहोरो संवाद सुरु भयो। अनि उहाँले के भन्नुभयो भने एकदम ठाडो आदेश दिनुभयो के, जाने भए जानुहोस् तपाईँहरू, अनि मेरो मातहतको कर्मचारी हो तपाईँहरू, जाने भए जानुहोस्, आफ्नो फिल्डमा काम गर्नुहोस्, यदि तपाईँहरूले काम गर्नु भएन भने पछि तपाईँहरूको जागिर यताउता भयो भने हामीलाई कुनै मतलब छैन भन्नुभयो। हामी कुनै नराम्रो कुरामा त गएको होइन नि, अब त्यस्तै त्यस्तै खालको भनौँ, अब तपाईँहरू जसरी बुझ्नुहुन्छ अब त्यसरी नै भन्नुभयो एकदम ठाडो आदेशले। अब हामी कुनै यहाँ धरना बसेर तोडफोड गर्ने यताउति त होइन, हामी पनि एउटा नेपाल सरकारको कर्मचारी हो, सुदूरपश्चिम प्रदेश सरकारको कर्मचारी हो। त्यस्तो नराम्रो काम चाहिँ हामीले केही पनि गर्दैनौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी धरना बस्छौँ। अब हामीलाई एउटा दुःख लागिरहेको छ कि हाम्रो देश पनि एउटा दुःखद घडीमा छ होइन, शोकमग्न नै छ, हामी त्योमा पनि छौँ। तर यो हाम्रो आजदेखि स्टार्ट भएको भए चाहिँ हामी गर्ने नै थिएनौँ। हाम्रो विगत 8 महिना अगाडिदेखिको।
तपाईसँग कुनै जमिन भए जानकार पाउन।
धनगढी नगरपालिका वडा नम्बर 18 डिपो बजारमा हुलाकी सडकबाट 200 मिटर टाढा ग्रेभल बाटो भएको, बस्ती भएको अनि पूर्व मोहडा भएको 12-13 धुरमा 32-33 मोहडा भएको जग्गाहरू उपलब्ध छन्।
ए, अनि जमिनका विशेषताहरू के के छन् नि त्यहाँ?
खानेपानी छ, इन्टरनेट छ, अनि स्वास्थ्य चौकी पनि छ, अनि बजार पनि नजिक छ, स्कुल पनि छ, कलेज पनि छ, अनि जग्गा सस्तो पनि छ, राम्रा राम्रा मोहडा छन्।
जमिनको रेट चाहिँ कति रहेछ नि?
सस्तो छ, 21 लाख रुपियाँ प्रति कट्टा छ, 10% छुट पनि छ।
ओहो, त्यसो भने त जाउँ न त, हेरिहालौँ।